मिति 2081 माघ 28 गते सोमबारका दिन सुरुङा नगरपालिका वडा नम्बर 3 को सप्तरीमा एकै ठाउँमा 6वटा बिग इन्डस फ्याक्ट्रीको शिलान्यास भएको छ। यस फ्याक्ट्रीको शिलान्यास पूर्व प्रधानमन्त्री तथा समाजवादीका नेता श्री झलनाथ खनालज्यू तथा यस सुरुङा नपाका मेयर गीता चौधरीज्यूबाट भएको छ। तत्काल करिब 14 बिघा क्षेत्रफलमा अवस्थित उक्त 6वटा फ्याक्ट्री 2.5 वर्षभित्रमा सम्पूर्ण मापदण्ड पुरा गरी सञ्चालनमा आउने कुरा प्रोजेक्ट म्यानेजर भीष्म रेग्मीले बताउनुभयो। सुरुङा नपा 3 सप्तरीका उद्योगपति श्री वीरेन्द्र कुमार नेउपानेज्यूले यस क्षेत्रको जनताहरूको उत्थानको लागि यो फ्याक्ट्री खोलेको बताउनु भएको छ। उहाँले यस फ्याक्ट्रीमा उत्पादन हुने कुराहरू नेपालमा अहिलेसम्म सञ्चालनमा नआएको र पहिलोपल्ट सञ्चालनमा आएको कुरा पनि बताउनुभयो। यस कार्यक्रमको उत्साह बढाउनको लागि स्थानीय चेलीहरूले सांस्कृतिक कार्यक्रम समेत गरेका थिए। बिग इन्डस नामले परिचित यस 6वटा फ्याक्ट्रीमा फ्रुट पल्स, जुसमा हाल्ने कल्चर, विभिन्न किसिमको जुस जस्तै आँप, मेवा र कटहर, लिची, अनि 2 नम्बरमा ग्लास एन्ड बोतल, सिसा र बोतल बनाउने, तेस्रोमा lubricant, Mobil, grease, gear oil बनाउने, चौथोमा कोल्ड स्टोरेज, तरकारीहरू स्टोरेज गर्ने, पेन्ट्स, बिटविन, 6 नम्बर सोलर पावर, 3 मेगावाटसम्मको बिजुली उत्पादन हुने, सोलर पावर उत्पादन हुने। सुरुङा नपा 3 सप्तरीका उद्योगपति श्री वीरेन्द्र कुमार नेउपानेज्यूले यस क्षेत्रको जनताहरूको उत्थानको लागि यो फ्याक्ट्री खोलेको बताउनु भएको छ। उहाँले यस फ्याक्ट्रीमा उत्पादन हुने कुराहरू नेपालमा अहिलेसम्म सञ्चालनमा नआएको र पहिलोपल्ट सञ्चालनमा आएको कुरा पनि बताउनुभयो।
यो म जहिले पनि गाउँ आउँदा, घर आउँदा सबैजनाले एउटै प्रश्न गर्नुहुन्थ्यो, देश विदेशमा धेरै त तिमीले काम गर्यौ, तू काम केली बौआ, हाम्रो सबके काम में कुछ क्या दे करै पर्थ्यो। अब त्यो भन्ने बित्तिकै कस्तो लाग्थ्यो भनेदेखि मलाई ठुलो जिम्मेवारी थियो, तर यो माटोलाई सुहाउँदा सुहाउँदो र यो परिस्थितिमा कुन उद्योग सञ्चालन गर्ने, यो छान्न र रिसर्च गर्न केही समय लाग्यो मैले। तर यो ऋण ममाथि थियो। हमेसा जहिले पनि म गाउँ आउँदा यही प्रश्न उठ्थ्यो। यसै सन्दर्भमा मैले एउटा कुरा तपाईँहरूमा अझ जोड्न चाहेँ। हाल तपाईँहरूको मेयरज्यू, मेरो प्यारो बहिनी गीताज्यूले 12-13 वर्ष अगाडि मेरो एउटा सानो जीवनी लेख्नुभयो र तपाईँहरूलाई थाहा छैन, उहाँको धेरै गुणहरूमध्ये यो गुण तपाईँहरूबाट लुकेको छ। उहाँ राम्रो लेखक हुनुहुन्छ। मैले त्यो तपाईँहरूलाई जानकारी गराउन चाहेँ। उहाँले त्यो लेखनको टाइममा, समयमा मलाई के भन्नुहुन्थ्यो भनेदेखि, तपाईँ आफ्नो गाउँमा के गर्नुहुन्छ, तपाईँ आफ्नो गाउँलाई पनि के गर्नुहुन्छ भन्दाखेरि उहाँ त्यतिखेर मैले उहाँलाई वचन दिएको थिएँ, म गाउँ आउँछु, म गाउँमा केही गर्छु, गाउँको दिदीबहिनी दाजुभाइ सबैलाई केही न केही सानो भए पनि सहयोग हुने काम गर्छु भन्ने मैले विचार गरेको थिएँ। तर विचार गरेर पैसा हातमा हुँदा हुँदै पनि यहाँको माटो सुहाउँदो, यहाँको जनतालाई प्रत्यक्ष राम्रो हुने, प्रत्यक्ष आर्थिक सहयोग हुने, समय
बोल्ने क्रममा सुरुङा नपाका मेयर गीता चौधरीले यस फ्याक्ट्रीका लागि नपा नगरपालिकाबाट सक्दो सहयोग गर्ने वचन दिनुभयो।
कार्य सोच्नुपर्ने भयो। धेरै अध्ययन गरेर मैले।
हामी टाढा जानु पर्दैन। अब सुरुङा नगरपालिकाको नाम सप्तरीबाट मात्रै होइन, मध्य प्रदेशबाट मात्र होइन, अब 77 जिल्लामा मात्रै होइन, अब अन्तर्राष्ट्रिय स्तरमा पनि सप्तरीमा सुरुङा छ है भन्ने पहिचान हामीले पाइसकेका छौँ। र जुन बेरोजगारीको समस्या छ, आजबाट हाम्रो बिग इन्डसको आदरणीय चेयरपर्सनले उद्घोष गरिसक्नु भएको छ यसको विषयवस्तुमा। त्यसैले आज शिलान्यास भएको यस उद्योगले बेरोजगारीको समस्या समाधान गरोस्। र अहिले जुन अहिले युवाहरू
साँच्चै यो 6वटै फ्याक्ट्री स्थापना भई सञ्चालनमा आएको खण्डमा यस भेगका तथा सप्तरीवासीका जनजीवनमा रोजगारीको व्यापक परिवर्तन भई उद्योगपति श्री वीरेन्द्र बहादुर नेउपानेज्यूको यो अमूल्य then बिर्सन योग्य हुने छैन। बोल्ने क्रममा प्रमुख अतिथि झलनाथ खनालज्यूले यो फ्याक्ट्री सानो लगानीले होइन खर्बौं लगानीले चल्ने कुरा पनि बताउनुभयो।
6वटा उद्योग स्थापना गर्नु भनेको चान्चुने कुरा होइन। 6वटा उद्योगको लागि कति यो अनुसन्धानै गर्नु पर्यो होला। अघि वीरेन्द्रजीले अलिकति बताउनुभयो, यो अवधारणा निर्माण गर्नुको लागि उहाँले एउटा समग्रतामा अनुसन्धानै गर्नु पर्यो। त्यसपछि यी उद्योगहरूको परिकल्पना, के के उद्योग यहाँनिर चलाउन सकिन्छ त्यसको बारेमा ठोस अवधारणा बनाउनुको लागि पनि मेहनत अवश्य पर्ने कुरा हो। त्यसपछि यो उद्योगहरू स्थापना गर्नुको लागि एउटा बृहत लगानी चाहिन्छ। त्यो सामान्य लगानीले पुग्ने कुरा होइन, यो करोडले पुग्ने कुरा होइन। अघि हाम्रो अर्को उद्यमी साथीले भन्नुभयो, अवश्य नै यो उद्यमहरू स्थापना गर्नुको लागि अरबले पनि भ्याउने कुरा होइन। त्यसो हुनाले यो खरबको लगानी मार्फत स्थापना हुन लागिरहेको यो उद्योग यो गाउँको निम्ति, मलाई लाग्छ यो सुरुङा नगरपालिकाको निम्ति र सप्तरी जिल्लाको निम्ति पनि यो अहोभाग्य हो। यो एउटा असाध्यै महत्त्वपूर्ण कुरा हो। त्यसो हुनाले तपाईँहरूले जुन कुराहरू प्राप्त गर्नु हुँदैछ, अब जुन भविष्य तपाईँहरूको सामु आउँदैछ, यो असाध्यै महत्त्वपूर्ण कुरा हो। म तपाईँहरू सबैलाई पनि बधाई ज्ञापन गर्न चाहन्छु। तपाईँहरूले एउटा धेरै राम्रो कुरा प्राप्त गर्दै हुनुहुन्छ।